लालकोठीमा 40 सालमा आज चाल पाउँदैछौँ। 40 सालमा के के भ्रष्टाचार भएको थियो, के के। जबसम्म भ्रष्टाचार हामीले दूर गर्नु सक्दैन नि, भोलि जेसुकै आओस् न, यहाँ गोर्खाल्यान्ड आओस्, सिक्स सेड्युल आओस्, जे आओस्, तर आजको दिनमा 1000 करोड चोर्दैछ भने गोर्खाल्यान्ड आयो भने 10,000 करोड चोरी हुन्छ। तपाईँहरू घुममा, खासमलमा, बस्तीमा, प्लान्टेसनमा जस्तो छ त्यस्तै हुन्छ। ममता ब्यानर्जीको टप लयर आएर हाम्रो यही ग्लेनेरिज बन्द गरिदिनु कोसिस गर्यो। छोरा जितिकन आउँछ भनेर भन्थे क्या। सो 23 तारिक सट्टै आइसियुमा गएँ नियोटियामा, अनि आमा आइसियुमा थियो, जुत्ता सुत्ता खोलेर भित्र पस्नु पर्दो रहेछ। अनि आमा अलिकति होसमै थियो त्यति बेला। अनि मम्मी, मैले इलेक्सन जितेँ, 23 तारिकै इलेक्सन जितेँ, भन्ने मतलब जिउँदो भएकोमा भनेर क्या अब हुन्छ नि। मेरो आमाले अति राम्रो, कोसँग झगडा नपरिकन, कसलाई नराम्रो नभनिकन जितिस्, ईश्वरले आशिष दियोस् मेरो छोरा भनेर मेरो लास्ट कन्भर्सेसन है। त्यहाँदेखि उपरान्त आमाको होस पनि त्यस्तो आएन है। अनि त्यत्तिकै एक महिना आमालाई स्याहार्दा है, हस्पिटलदेखि लास्टमा घर आएर घरमै स्याहार सुसार गर्नु पाएँ, मौका पाएँ। त्यहाँदेखि एउटा छोराको कर्तव्य, बिचमा रिजल्ट पनि आयो है। रिजल्ट आयो अनि रिजल्टमा हामी पराजय भएको थियो, तर पनि हामीले 50,000 भोट दार्जिलिङमा अनि खरसाङ, कालिम्पोङ, दार्जिलिङमा 1,60,000 भोट, अनि त्यसमा 1,60,000 हेर्नुहोस् है, त्यो पनि नो टिएमसी नो बीजेपी है। बीजेपी अब कस्तो शक्ति, केन्द्र सरकार है चलाइरहेको है, यतापट्टि अनित थापा दाजु अनि टिएमसी कस्तो शक्ति, यहाँबाट बिचबाट चाहिँ तपाईँ हामी घुमजोङ बङ्गलाको तपाईँहरू भाइहरू, खासमलको दाजुहरू सबै हामीले 1,60,000 है। तर त्यसमा मैले धन्यवाद पनि दिनु सकेन, किनभने मेरो आमाको व्यवस्था, मेरो आमाको एउटा छोराको कर्तव्य निभाउनु पर्यो। कतिजना तपाईँहरू आइदिनु पनि भयो। त्यहाँदेखि त्यसको पछि लगातार मेरो आमाको यो सबै तुर्दाखेरि त्यहाँदेखि फेरि यो जिटिएको कुराहरू चल्यो है। अनि सामान्य नभइन्जेलसम्म तपाईँहरूलाई मैले भेटघाट गर्नु उचित होइन जस्तो लाग्यो, किनभने धमिलो थियो नि त इलेक्सन। बीजेपीले जित्ने बित्तिकै है, अनित थापा बीजीपीएम तृणमूल हार्ने बित्तिकै धमिलो थियो। सो यो अलिकति सामान्य भएर चाहिँ तपाईँहरूलाई भेटेर बुझाउँछु, अनि तपाईँहरूलाई अब हाम्रो पार्टी आइजिजिएफ चाहिँ कुन चाहिँ बाटो लाग्नुपर्छ भनेर चाहिँ अलिकति समय मैले लिएँ है। अनि आज हप्ता 10 दिन भयो यसरी जग्गा जग्गामा गएर भेट्दैछु, बुझाउँदैछु। अब एउटा चिज चाहिँ हेर्नुहोस् है, आइजिजिएफ है भोट हारेर पनि है हामीभन्दा ज्यादा भोट टिएमसी बीजीपीएमले पायो। हामीले 1,60,000 पायो, उनीहरूले 1,60,000 पायो। तर उहाँहरूको कर्मले गर्दाखेरि, उहाँहरू सत्तामा हुँदा उहाँहरूको भ्रष्टाचार, भाइ भतिजावाद है, कुनीतिले गर्दाखेरि 1,60,000 पाएको पार्टी आज तपाईँहरूको अगाडि, आँखा अगाडि लथालिङ्गै भएको अवस्था है। सँगसँगै हामी 1,60,000 पाएको पार्टी चाहिँ तपाईँहरूलाई गाउँघरमा पनि आजसम्म नराम्रो भनेको छैन, होइन, नराम्रो भनेको छैन।
है, तपाईँहरूको छाती खोलिकन नै तपाईँहरू अगाडि बढिरहेको छ। यसको कारण छ नि त। आइजिजिएफ अनि उहाँको पार्टीको, हाम्रो पार्टीको नेतृत्वले काम बिगारेको छैन, राम्रो कर्म गरेको छ। सत्ता बिनै हामी जग्गा जग्गामा काम गरिरहेको छौँ आफ्नो क्षमता अनुसार। कुनै सरकारी पद छैन, तर पनि आजको दिनमा जे जति हो है हामीले काम गरिरहेको छ। यो त जनताले बुझिरहेको छ नि त, बुझ्दैछ। अब यो 4-5 वर्षमा अहिले बीजेपीको जो घटक दल सोध्छ है, उहाँहरूले आजको दिनमा यो 5 साल, 6 साल, 7 साल टिएमसीको अत्याचार सहनु परेन नि। यो 5 साल त सहनै परेन। टिएमसी र अनित दाजुको दमन नीति को माथि बर्सेको थियो? टिएमसीको अनित दाजु को माथि? हाम्रो कतिजना दाजुहरूले त टिएमसीको शरण राखेर ममता ब्यानर्जी फेरि 3 टाइम चिफ मिनिस्टर बनाउँछु भनेर उहाँहरू त सुरक्षित भएर यहाँ सरकारको लजहरूमा बसिरहेको थियो। मेरो साथी मोहन घिसिङको पार्टीलाई त्यस्तो दमन थिएन। उसलाई त सिक्युरिटी गार्ड राखेर हैन, ब्याकमा सिक्युरिटी ड्याम्मै भएको गाडीहरू हिँडाउँथ्यो। तपाईँ हामीलाई त दमन नि। सिक्युरिटी त छोडिदिनुहोस् न, त्यो त कहिल्यै निकाल्यो निकाल्यो, हामीले के पनि भनेन। तर गोर्खाल्यान्ड ब्रिज बुलडोजर नदे, सिमेन्ट नदे, रड नदे, सुरजलाई धुलाई दिँदाखेरि, धुलाई त दिएन, एक दुई थप्पड, त्यसलाई धुलाई भन्दैन, एक एक लाग्यो होला, तर उल्टा केस उसलाई मैले सिलगढी लगेर आफ्नै घरमा एक हप्ता होइन 10 दिन राख्नु पर्यो। दिपु उसले ड्रग्सको धन्दा गर्दैछ भनेर ऊ र कालिम्पोङको सिधा न सिधा हाम्रो एउटा टिबेटन केटा फुच्चुलाई कति महिना जेल राख्यो? 45 दिन जेल राख्यो है। तर पनि टेरेन हामी। त्यहाँदेखि अन्तमा ममता ब्यानर्जीको टप लयर आएर हाम्रो यही ग्लेनरिज बन्द गरिदिनु कोसिस गर्यो, ब्याङ्क अड्का लाउनु खोज्यो, हाम्रो हिसाब किताबहरू सबै जाँच गर्यो, तर पनि हामी टेरेन। अनि तपाईँहरूको समष्टिमा तपाईँहरूको सुरज भाइले त्यो गोर्खाल्यान्ड पुल पनि बनाइ छाडे। आजको दिन त हाम्रो आइजिजिएफहरूको सबैजना उदास हुनु हुँदैन। हाम्रो चाहिँ कुन चाहिँ सत्ता थियो अनि सत्ता गायब भयो, कुन चाहिँ सत्तामा थियो? जो जसले हामीलाई अलिअलि छोड्यो कुन चाहिँ सत्तामा थियो? खै यो ग्लेनरिजमा त आज पनि सत्तामै छ त। अन्त ऊ पिज्जा आउँदैछ यहाँ टेबल टेबलमा होइन। जे सत्तामा थियो त्यो त छौ त हामी रोटी दोकानमा। योभन्दा ठुलो सत्ता चाहिँ कुन चाहिँ थियो हाम्रो? यो बिल्डिङै आएर एउटा पन्जाबी मालिक आएको भए चाहिँ हाम्रो सत्ता चाहिँ पक्का गयो भन्ने हुन्थ्यो। तर सेवा गर्ने हात जबसम्म यो बिल्डिङ छ तपाईँ हामी काम गरिरहनुपर्छ, हो कि होइन भन्नुहोस् त? सो उदास भन्ने कुरा छैन, उदास भन्ने कुरा छैन। हामी त खुसी हुनुपर्छ, खुसी। आजको दिनमा बङ्गालको चिफ मिनिस्टर दार्जिलिङमा आएर जिटिएमा भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्छ कि पर्दैन भन्दाखेरि पर्छ भन्दैछ हो। अनि हाम्रो सोच विचार चाहिँ के छ? भ्रष्टाचारीमै जो जो भ्रष्टाचार थियो, जो जसले भाइ भतिजावाद गर्दै थियो, उनीहरू चाहिँ पक्रा पर्नुपर्छ भन्दै हामी काम गरिरहेको थियौँ। भ्रष्टाचार भनेको एउटा मामुली कुरा होइन है। लालकोठीमा 40 सालमा आज चाल पाउँदैछौँ, 40 सालमा के के भ्रष्टाचार भएको थियो, के के, एउटा मात्रै होइन। डिजिएचसीको टाइममा पनि सुभाष घिसिङले भ्रष्टाचारमा लिप्त थिएन, पैसा भन्ने बित्तिकै आपा टाढो बस्थ्यो। तर तलको मान्छेहरू तपाईँहरूलाई थाहा छ, त्यति बेला मिड डे मिलको घोटाला, सर्वशिक्षा भन्नेको घोटाला, एकजना सेक्रेटरी यो स्टेट ब्याङ्कबाट 5 करोड चेक गरेर क्यास गएको थाहा छ तपाईँहरूलाई त्यो टाइममा। तर 2007मा आन्दोलन आउँदाखेरि है, आन्दोलन आउँदाखेरि हामीले के सोचेको थियो, अब चाहिँ जो जसले चाहिँ 21 सालको जीएनएलएफको राज गरेको थियो उनीहरू चाहिँ भ्रष्टाचारमा लिप्त हुनेहरूले चाहिँ अब चाहिँ हिसाब किताब दिने समय आयो भन्यो। राम राज्य आयो अब 2007मा, सबै तपाईँ हामी सबैजना तपाईँहरूको झन् लागि परेको थियो होला। तर 2007मा सुभाष घिसिङ बाजेले 127 करोड है, 127 करोड पैसा डिजिएचसीमा थियो। 2007मा जुन चाहिँ गोजामुमो आयो त्यो हिसाब किताब कहाँ गयो आजसम्म थाहा छैन। आइला आयो, लगभग 400 करोड आयो, हाम्रो बाटो, हाम्रो बस्ती, हाम्रो के केहरू 400 करोड आयो। त्यसमा पनि व्यापक घोटाला, व्यापक घोटाला, लालकोठीमा व्यापक घोटाला। अनि 2012मा जिटिए साइन गर्यो, आइलाको कुरै छैन, हिसाब किताबको कुरै छैन। सुभाष घिसिङ बाजेले 127 करोड छोडेको हिसाब किताबै छैन। त्यहाँदेखि जिटिए अकर्ड साइन गर्यो अनि 600 करोड आयो फेरि, 600 करोड, 600 करोड हाम्रो जातिको लागि, गरिबभन्दा गरिबको लागि, हाम्रो मेडिकल फेसिलिटी, हाम्रो कलेज इत्यादिको लागि राम्रो तरिकाले खर्च गरेको भए, 600 करोड खर्च गरेको भए आजको दिनमा हाम्रो मान्छेहरू बिमार हुँदाखेरि सिलगढी, कलकत्ता, बेङ्गलोर जानु पर्थेन। 600 करोड भनेको आजको दिनमा झन्डै 14 साल 15 साल पछि 2012 भनेको आजको दिनमा 26 भन्दा 14 साल अगाडि भनेको 600 करोड भनेको आजको दिनमा रकम लगभग 1200-1500 करोड हो। आजको दिनको हिसाब लगाएर 1200, 1300, 1400 करोडमा जिटिएले राम्रो तरिकाले काम गरेको भए तपाईँ हाम्रो धेरै चिज, शिक्षा, स्वास्थ्य है, यो सबै राम्ररी एउटा निकासमा जान्थ्यो। तर 600 करोडको पनि हिसाब किताब छैन, डामडुमै खाइदियो। अनि 2017मा फेरि आन्दोलन भयो, फेरि अनित दाजु, विनय दाजुलाई हाल्यो। त्यति बेला पनि पैसा व्यापक दियो, नियुक्तिहरू, टिचर नियुक्तिहरू पुरा। तर आफ्नो मान्छेलाई, आफ्नो झन्डा पक्रिनेलाई, जसले घुस दिनु सक्छ उनीहरूलाई मात्रै काम पाए है। रुपियाँ पैसा पनि धैताली। अनि आज 26मा आएर फेरि 26मा आएर त्यो घोटालाबाट बाँच्नुको लागि चाहिँ फेरि हाम्रो दाजुभाइहरूले, घुमको सभासदले अब जातिको लागि मुद्दामा लाग्नुपर्छ, आजदेखि उपरान्त चाहिँ जातिको कुरा गर्छ भन्ने गोर्खाल्यान्डको घुम्टो फेरि ओढ्ने। किन भन्दाखेरि त्यो हिसाब किताब चाहिँ फेरि छोपेर बसोस्, हाम्रो लागि त्यो होइन। जबसम्म भ्रष्टाचार हामीले दूर गर्नु सक्दैन नि, भोलि जेसुकै आओस् न, यहाँ गोर्खाल्यान्ड आओस्, सिक्स सेड्युल आओस्, जे आओस्, तर आजको दिनमा 1000 करोड चोर्दैछ भने गोर्खाल्यान्ड आयो भने 10,000 करोड चोरी हुन्छ। तपाईँहरू घुममा, खासमलमा, बस्तीमा, प्लान्टेसनमा जस्तो छ त्यस्तै हुन्छ। त्यसकारण आइजिजिएफको मुद्दा क्लियर छ।
हामी भ्रष्टाचारको क्यान्सर चाहिँ रोक लाउनुपर्छ।